यही छ सर। ए सबै उठ्न भन्नु।
21औं गाउँसभाको दोस्रो बैठकको कारवाही प्रारम्भ हुन्छ। अब म यो यहाँको कार्यसूची पढिदिनु हुन र यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
आजको यस हरिहरपुरगढी गाउँपालिकाको 21औं गाउँसभाको दोस्रो बैठकमा हामी उपस्थित भएका छौँ। यस गाउँसभाका सभाध्यक्षज्यू लगायत उपाध्यक्षज्यू, सम्पूर्ण सभा सदस्यज्यूहरू र हाम्रो हरिहरपुरगढी गाउँपालिकाका कार्यालयका शाखा प्रमुख लगायत कर्मचारी साथीहरू, अन्य उपस्थित सम्पूर्णमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो नमस्कार। अध्यक्षजीको आदेशअनुसार आजको बैठकको कार्यसूची निम्न बमोजिम रहेको भन्ने म सुनाउन चाहन्छु। 1 नम्बरमा हरिहरपुरगढी गाउँपालिकाको आर्थिक विधेयक 2082 सम्बन्धमा, 2मा हरिहरपुरगढी गाउँपालिकाको विनियोजन विधेयक 2082 सम्बन्धमा, 3 नम्बरमा विधेयकहरू पारित गर्ने सम्बन्धमा, 4 नम्बरमा न्याय सम्पादन सम्बन्धी वार्षिक प्रतिवेदन सम्बन्धमा, 5 नम्बरमा मेलमिलापकर्ताको सूची अनुमोदन सम्बन्धमा, नम्बर 6 कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा, 7 नम्बरमा तह वृद्धि सम्बन्धमा, 8 नम्बरमा कर्मचारीको तलब मिलान गर्ने सम्बन्धमा, 9 नम्बरमा शिक्षक व्यवस्थापन सम्बन्धमा, 10मा करार सेवा कार्यरत कर्मचारी शिक्षकहरूको मासिक तलब सेवा सुविधा सम्बन्धमा, 11 नम्बरमा हालसम्मको कार्यपालिकाको निर्णय तथा आम्दानी खर्चको अनुमोदन सम्बन्धमा, 12मा निर्माण सामग्रीको दर रेट सम्बन्धमा, 13मा 73-72 शुल्क योजना लगायत अनुमान राख्ने सम्बन्धमा, आर्थिक वर्ष 81-82को भुक्तानी दिन बाँकी रकम आर्थिक वर्ष 82-83मा भुक्तानी दिने सम्बन्धमा, 15 शैय्या अस्पताल भवन निर्माण कार्यको लागि परामर्शदातालाई निरन्तरता दिने सम्बन्धमा, 16 नम्बरमा बर्थिङ सेन्टरको कर्मचारीको नाइट भत्ता अनुमोदन सम्बन्धमा, नम्बर 17 गाउँपालिका अन्तर्गत रिक्त रहेको स्वीकृत दरबन्दी करार सेवामा पदपूर्ति गर्ने सम्बन्धमा र 18मा गाउँपालिकाबाट प्रदान गरिँदै आएको कर्मचारी प्रोत्साहन भत्ता सम्बन्धमा, 19मा आर्थिक वर्ष 82-83को हरिहरपुरगढी गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रममा पारित गर्ने सम्बन्धमा। अब कार्यसूची मैले राखिसकेँ। अब यसमा केही जिज्ञासा छलफलहरू छ भने चाहिँ यो फ्लोर ओपन भएको म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हेलो मिलन सर, यो बाँडिदिनु न। छोटो गर्ने, छोटो गर्ने। सभा सदस्यज्यूहरूले आफ्नो केही जिज्ञासा, सल्लाह, सुझाव केही छ भने चाहिँ राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले फेरि ध्यान आकर्षण गर्न चाहेँ, सभा सदस्यज्यूहरूले बोल्ने कुनै त्यस्तो बोल्ने इच्छा छ भने चाहिँ हजुरहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। हजुरहरूको हात हातमा कार्यसूची छ, कार्यसूचीको बारेमा केही कुरा राख्न चाहनुहुन्छ भने यहाँ आएर कुरा राखिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले यसो हेर्दाखेरि खासै कुरा छ जस्तो चाहिँ लागेन। यदि सबैजनाको उसमा विचारमा अब हाम्रो एजेन्डाहरू अर्थात् कार्यसूचीहरू ठिक छ भने अब यसलाई पारित गर्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि आजको यस सभामा केही आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि हरिहरपुरगढी गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री चेकबहादुर थिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक दिपेन्द्र पैकरा प्रमुख प्रशासकीय सरलाई। आजको हाम्रो यो दोस्रो हरिहरपुरगढी गाउँपालिकाको दोस्रो गाउँसभाको सभापतित्व गरिरहनुभएका आदरणीय हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष श्री वज्रध्वज गैंडाज्यू, कार्यक्रम सञ्चालक प्रमुख प्रशासक अधिकृतज्यू, उपस्थित सभासद वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सदस्यज्यूहरू, यहाँ उपस्थित विषयगत शाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा म हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट व्यक्तिगत मेरो आफ्नो तर्फबाट तपाईँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामीले यो दोस्रो गाउँसभा हामीले विनियोजित बजेटहरूमा छलफल गरेर आज त्यो विषयगत सूचीहरू तपाईँहरूको हातमा आइसकेको छ। त्यो विषयगत सूचीहरूमा बुँदागत रूपमा छलफल तपाईँहरूले अध्ययन गर्नुभएर यसलाई मौन समर्थन गर्नुभयो जस्तो लाग्यो। यहाँबाट दुई चारचोटि नै तपाईँहरूले यो विषयमा केही छ भने टिप्पणी गरिदिनु हुन चाहिँ कार्यक्रम सञ्चालकजीले तपाईँहरूलाई अनुरोध गरिरहनु भएको थियो। त्यसैले तपाईँहरूले मौन समर्थन गर्नुभएको चाहिँ मैले पनि अनुभूत गऱ्यौँ र यो मौन समर्थनले नै हाम्रो आगामी दिनहरूमा एक भएर अगाडि बढ्नका लागि मार्गदर्शक हुनेछ जस्तो लाग्छ मलाई। फलत हामी धेरै समय लिन्नौँ, किनभने नजिक आइरहेको तपाईँहरूलाई अर्को कुरो नजिकै आइरहेको माघे के अरे चाहिँ साउने सङ्क्रान्ति भन्छ। हामी लगभग लगभग नेपाली समुदायले साउने सङ्क्रान्तिलाई पनि मरिन्छ कि यो बाँचिन्छ कि ठेगान छैन। त्यसै कारणले साउने सङ्क्रान्तिको 1 गते हामीलाई लाग्ने रोगहरू सम्पूर्ण चाहिँ यही साउने सङ्क्रान्तिले भेल बाढी केले बगाएर लैजाओस् भनेर एउटा मान्ने प्रचलन हाम्रो पुरानो प्रचलन छ। त्यसैले यो सङ्क्रान्तिको पनि शुभकामना र हामी भएको रोगहरू जति यही बाढी पहिरो सबैले लिएर जाओस् होइन, हामी स्वस्थ दीर्घायु रहौँ र रहनको निमित्त पनि म यही मञ्चबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। निश्चय नै हामी एउटा परिवर्तनको क्रममा हामीले गर्नुपर्ने धेरै कामहरू सँगसँगै हामीले सबै क्षेत्रलाई समेट्दै गर्दाखेरि सामाजिक क्षेत्र, विकासको क्षेत्र, विभिन्न क्षेत्रहरू छन् हाम्रो स्थानीय सरकारको दायित्वमा। त्यसलाई कार्यान्वयन गर्नका निमित्त अहोरात्र खटिरहनु भएको कर्मचारी साथीहरू, मित्रहरू जो जो हुनुहुन्छ, सम्पूर्णमा तपाईँहरूले गर्नुभएको अतुलनीय योगदानबाट नै आज हामी कार्य सम्पन्न गर्नका निमित्त सहयोग पुगिरहेको छ र हरिहरपुरगढी गाउँपालिका भनेर हामी देशभरि सामाजिक सञ्जालबाट हेर्ने हो भने विदेश विदेशमा रहनुभएको हाम्रो शुभचिन्तकदेखि लिएर सम्पूर्णमा हामी गर्व गर्ने र गर्व गर्नको निमित्त तपाईँहरूको जुन श्रम छ, तपाईँहरूको जुन लगाव छ, तपाईँहरूले गर्नुभएको मेहनत छ, त्यो मेहनतलाई म हार्दिकताका साथ आभार प्रकट गर्दै आगामी दिनहरूमा यस्तै गरेर हामी सँगसँगै विभिन्न क्षेत्रमा कार्यान्वयन तहमा हामीले गरेका नीति निर्माणहरूलाई कार्यान्वयन गर्नका निमित्त तल्लीन रहनुहुनेछ भन्ने अपेक्षाका साथ म तपाईँहरूलाई दुई शब्द मात्रै बधाई दिनका लागि आगामी दिनहरूमा छलफल गर्दै जाउँला। कार्यगत एकता हामी काम गर्दै गर्ने क्रममा कहाँ सुधार्नुपर्ने, कहाँ के गर्नुपर्ने भन्ने सन्दर्भमा पनि एक भएरै जाउँला। हामीले यहाँको परिवर्तनका लागि नै काम गर्ने हो, यहाँ परिवर्तन महसुस हुने गरेरै काम गर्ने हो। त्यसैले त्यो काममा तपाईँ हामी सधैँ साथमा छौँ र रहनेछौँ भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यूलाई। र आजको यस सभालाई आफ्नो महत्त्वपूर्ण भनाइको साथ सम्पन्न गरिदिन हुनको लागि यसै हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री वज्रध्वज वेवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरू आज म पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्षज्यू, त्यसै गरिकन प्रमुख प्रशासकीय अधिकृतज्यू, आठै वडाको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित कर्मचारी साथीहरू सम्पूर्णलाई आज यो 21औं सभाको समापन समारोहको अध्यक्षको तर्फबाट यहाँहरूलाई सबैलाई नमस्कार एवं अभिवादन गर्न चाहेँ। त हामीले धेरै मेहनत पछाडि हाम्रो आज यो गाउँसभा सम्पन्न भइरहेको छ, अब भइसक्यो। र यो चारौँ हाम्रो गाउँसभा हो, यसले विभिन्न किसिमको चाहिँ निर्णयहरू, प्रस्तावहरू पारित गर्दै, छलफल गर्दै हामीले आज अन्तिम दिन पुगेको छ। अझै पनि हाम्रो रातो किताबमा समावेश गर्न, रातो किताब निकाल्नु बाँकी छ, थुप्रै कामहरू बाँकी छन्। अब यो कामहरू हामी त्यतातिर लाग्छौँ। वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीयज्यू, उपाध्यक्षज्यू लगायतका हामी सबै बसेर यो काम गर्छौँ। र यो क्रममा चाहे कर्मचारी चाहे जनप्रतिनिधि हामी सबै कुनै पनि विषयमा, कुनै पनि तर्कमा हामी एक आपसमा छलफल गर्छौँ र एक आपसमा मिल्छौँ र मिलाउँछौँ पनि। हामी जीवित प्राणी भएपछि तर्क वितर्कहरू निस्किन्छ, त्यसको छलफल हुन्छ, त्यसको निराकरण हुन्छ। तर कुनै पनि छलफलमा विपरीत चाहिँ प्रस्ताव, विपरीत कुराहरू भयो भन्दैमा हाम्रो त्यसलाई झगडा मानेको छैन, मानिएको पनि छैन। र आजसम्म आइपुग्दाखेरि हामीले जे जति अभियानका साथ अगाडि लागेका छौँ र त्यो सम्पन्न हुँदै आएको छ। तर नगरौँ नहुने, गरौँ भने पनि नहुने, गरियो नहुने पनि हुँदो रहेछ। त्यो के मामिलामा भन्नुहुन्छ भने देशको नीति कार्यविधि सबैले गर्दाखेरि हामी बाध्य भएका छौँ। र के कुरोमा बाध्य भएका छौँ भने हामीलाई सङ्घीय र प्रदेशको चाहिँ नीतिगत रूपमा हाम्रो गाउँपालिकामा आउने बजेट बाहेकका त्योभन्दा थप बजेटहरू आउँछ भने त्यो हाम्रो मेहनतले आएको हो, सङ्घले र प्रदेशले तिमीहरूलाई चाहियो भनेर पठाएको होइन। यो अध्यक्ष उपाध्यक्ष मान्ने सबैको सहयोग र माग बमोजिम त्यो ठाउँमा पुगेर ल्याएको बजेट हो भन्ने हामीले बुझ्नुपर्छ। र हामी सोध्छौँ यो पछि आएको बजेटहरू सबै यो पटक पटक चाहिँ आएको सरकारले पठाएको हो जनस्तरमा त्यो सोध्छौँ। तर पटक पटक आएको विभिन्न योजनाहरू भएको छ। अहिले गुरुजी के अरे हरिहरपुरगढी गुरुजी चिसापानी जाने जुन बजेट आएको छ त्यो हाम्रो नियमित बजेटभन्दा फरक हो। र जति पनि बजेटहरू आएको छ त्यो अहिले बखबर कर्मैया पुलहरू यो हामीसँग निरन्तर आउने बजेट होइन। निरन्तर आउने बजेट कर्मचारीले छुट्याएर जति रहन्छ 3%, 2.5-3% को दरले त्यो मात्रै हाम्रो नियमित बजेट हो सरकारले पठाएको। अरू सबै मेहनतका साथ आएको हो। हामीले यसरी बुझाउनुपर्छ, बुझ्नुपर्छ। 4 वर्ष भइसक्दाखेरि, 3 वर्ष भइसक्दाखेरि पनि हामीले बुझ्नु कमजोर हुनु भनेको त्यो आफैमा कमजोरीपन हो, आफैमा अल्छीपन हो। जनप्रतिनिधिहरूले पनि, कर्मचारी साथीहरूले पनि, झन् जनताले त कसरी बुझ्ने? हामी आफै बुझ्न सक्दैनौँ, बुझ्ने प्रयास गर्दैनौँ भने कसरी चाहिँ जनताले बुझिन्छ? यो कुरो बुझ्ने बुझाउनका लागि न राज्य व्यवस्थाले हामीलाई जनप्रतिनिधि बनाएको र कर्मचारी खटाएको। त्यसो हुँदाखेरि हामीले यो कुरोलाई कहिल्यै पनि नकार्नु हुँदैन। हामी मेहनती भयो भने समाज मेहनती हुन्छ, हामी अल्छी भयो भने समाज अल्छी हुन्छ। जनप्रतिनिधि र कर्मचारी अल्छी भयो भने र त्यो समाज अल्छी हुन्छ, समाजको आउँदो गति ढिलो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी मेहनती त पक्कै हुनुपर्छ, तर सही कुरोमा, सकारात्मक कुरोमा भन्ने हामीलाई लाग्छ र त्यही अनुसारले हामीले काम गरेका छौँ जस्तो लाग्छ। बाँकी जिम्मेवारी त अब मूल्याङ्कन गर्ने निकायले गर्ने हो। यसो हुँदाखेरि अब हाम्रो काम के छ भनेदेखि रातो किताबमा छापिसके पछाडि हामीले फेरि अझ द्रुत गतिमा कहाँ कहाँ उ गर्नुपर्ने के अरे हाम्रो सर्वे गरेर काम गर्नुपर्ने त्यो अगाडि बढाउँछ। र अहिलेसम्म हामीले गरेको कामहरूमध्येमा अब यो अहिले धेरै कुरो व्याख्या विश्लेषण नगरिकन म के भन्न चाहन्छु भने हामीले शिक्षा, कृषि, स्वास्थ्य तिनटै कुरोमा चाहिँ हामीले प्रगति गरेको छ भन्ने लाग्छ। तर प्रगति भए पनि प्रगति भएको छैन भन्ने पक्ष पनि छन्, तर त्यो निम्न तहमा छ अहिले चाहिँ हरिहरपुरको। जहाँ जसले जसरी गरे पनि गरेको मान्छेले गरेको भन्नु सिक्नुपर्छ। आज गरेन भोलि आउने मान्छेहरूलाई 84 पछाडि आउनेले पनि गरेकोलाई गरेको भन्ने हामीले राख्यो भने समाज विकासको लागि राम्रो धारणा एउटा बनाउनुपर्छ। त्यसो हुँदाखेरि जे जति हामीले सकेको छौँ, जे जति अवस्थामा हामीले गरेका छौँ, हामीले के भन्छौँ भने हाम्रो यो हामीलाई कहिलेकाहीँ अध्यात्मवादी चिन्तनबाट हेर्दाखेरि यिनीहरूको के अरे भाग्यमा भएको हुनु भने चाहिँ हामी जब सत्तामा आयो, अध्यक्ष बन्यो प्रेसरले ठोक्छ, उपाध्यक्ष बन्यो सुगरले ठोक्छ, अनि वडा अध्यक्ष बनेको मोटरसाइकलले ठोक्छ। यस्ता यस्तै घटनाले गर्दाखेरि हामी अलि पछि परेको पनि हो है। त्यो यथार्थ घटना, त्यो हामीले चाहेर भएको होइन। त्यसो हुँदाखेरि तैपनि हामीले जति सक्दो यो कुराहरूलाई म्यानेजमेन्ट गरेर अगाडि बढेका छौँ भन्ने लाग्छ। र अब सबै विकासी कुराहरू सबै एकैचोटि रामायणमा जस्तो रामले गरे जस्तो, महाभारतमा श्रीकृष्णले गरे जस्तो चाहिँ फु गर्दा हुने कुरो होइन। विकासको गति निरन्तर चलिरहन्छ। त्यो चलेको गतिलाई एवं रीतिले छिटो चलाउन हाम्रो कर्तव्य हो, हामीले चलाएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब हामीले 2 वर्षभित्रैमा हामीले बाँकी रहेका कामहरू अब कसैलाई बहुवर्षीयमा पार्नु छ, कसैलाई बाटोमा पार्नु छ, कसैलाई काहीँ केही गरेर अझै योभन्दा प्रगति गरौँला र गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो टिम लागि परेका छौँ। र यही अनुरूप हामी 5 वर्ष बिताएर जानेछौँ। र जनताको अगाडि थुक्कै यिनीहरूले केही गरेन है भन्ने चाहिँ भएको छैन र हुने गराउँदैन भन्दै आजको यो 21औं सभा सम्पन्न हुन्छ। अब हाम्रो भेटघाट 22औं सभासम्म मात्रै हो भन्दै आजको यो सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।